एकैछिन साथीहरू, हाम्रो माननीय प्रधानमन्त्री उखानटुके बाबाईको कुरा सुनौँ है त साथीहरू।
आफ्नो आफ्नो अनुहार पनि सफा राखौँ, ऐना पनि पुछपाछ गरौँ। त्यसपछि धुलो लागेको थियो अनुहारमा, किन कालो देखिन्छ भनेर ऐना पुछ्या छ पुछ्या छ गरेको गरी गरिरहे। त्यसरी हुँदैन। हामीले आफ्ना कमजोरीहरू हटाउनुपर्छ। यो राष्ट्रिय रूपमै हामीले आफ्ना कमजोरी हटाउनुपर्छ।
प्रधानमन्त्रीज्यूले भन्नु खोजेको कुरा पनि सही नै हो साथीहरू। यो तपाईँ मेरो मात्र कमजोरी नभएर समग्र नेपालीको कमजोरी हो। हामीले सधैँ ऐनालाई पुछिरह्यौँ, ऐनामा फोहोर लागेको छ भनेर, तर कहिले आफ्नो चेहरालाई पुछ्ने प्रयास गरेनौँ। यहाँ फोहोर त चेहरामा लागेको छ, ऐनाको के दोष? तर पनि हामीले त्यही ऐनालाई पुछेको पुछे गर्यौँ। ऐना पुछ्दा पुछ्दा खिएर जान लाग्यो, तर सफा देखिएन, किनकि फोहोर आफ्नो चेहरामा लागेको छ, ऐनामा होइन। चाहे यो राजनीतिक रूपमा होस्, चाहे व्यक्तिगत जीवनमा होस्, यो फर्मुला हामीले कहिले लागू गरेनौँ। सधैँ हामी अरूलाई ब्लेम गर्ने, सधैँ अरूलाई हामी दोषी देखाउने काम गर्यौँ। आफू कस्तो छौँ, मैले के गर्दैछु भनेर कहिले आफ्नो मूल्याङ्कन गरेनौँ। हामीले सधैँ राजनीतिक रूपमा पनि नेताहरूलाई गाली गरिरहेकै हुन्छौँ, नेताहरूले यो गरेन त्यो गरेन भनेर। तर हामीले कहिले एकपटक पनि सोचेनौँ हामीले हाम्रो मत परिवर्तन गर्नुपर्छ भनेर। सधैँ नेताहरूलाई गाली गऱ्यौँ, यो गरेन त्यो गरेन भनेर, पछि त्यही नेताहरूलाई फेरि भोट लगाउँछौँ। त्यसैले आफ्नो चेहरा आफै सफा गरौँ र मत परिवर्तन गर्ने हैसियत आफै राखौँ। यहाँ अरू कसैले गाली गलोज गर्नुभन्दा पनि आफ्नो सोच बदलौँ, मत बदलौँ। म त यही भन्छु साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ।